पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं वर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सबैलाई स्वागत छ, प्रणाम। श्रीमद्भगवद्गीताको 11औं अध्याय 23वां श्लोकलाई हेर्नुहोला। रूपं महत्ते बहुवक्त्रनेत्रं,
रूपं महत्ते बहुवक्त्रनेत्रं,
रूपं महत्ते बहुवक्त्रनेत्रं,
रूपं महत्ते बहुवक्त्रनेत्रं,
महाबाहो बहुबाहुरुपादम्,
महाबाहो बहुबाहुरुपादम्,
महाबाहो बहुबाहुरुपादम्,
महाबाहो बहुबाहुरुपादम्,
बहूदरं बहुदंष्ट्राकरालं,
बहूदरं बहुदंष्ट्राकरालं,
बहूदरं बहुदंष्ट्राकरालं,
बहूदरं बहुदंष्ट्राकरालं,
दृष्ट्वा लोकाः प्रव्यथितास्तथा,
दृष्ट्वा लोकाः प्रव्यथितास्तथा,
दृष्ट्वा लोकाः प्रव्यथितास्तथा,
दृष्ट्वा लोकाः प्रव्यथितास्तथा,
रूपं महत्ते बहुवक्त्रनेत्रं महाबाहो बहुबाहुरुपादं, बहूदरं बहुदंष्ट्राकरालं, दृष्ट्वा लोकाः प्रव्यथितास्तथाहम्। भगवानको विश्वरूपको वर्णन यहाँनिर अर्जुनले गरिरहनु भएको छ। यसभन्दा पहिले त सम्पूर्ण सृष्टि, सम्पूर्ण लोकहरू हजुरमा समाहित छन् भनेर वर्णन गर्नुभयो। तर अबको वर्णन कस्तो छ? अलि विकराल स्वरूपको, भयंकर स्वरूपको जो वर्णन छ त्यसैलाई यहाँ अर्जुनजीले वर्णन गर्नुभएको छ। यसलाई हेरौँ शब्द अर्थका रूपमा। रूपम महत् ते बहु वक्त्र नेत्रम। रूपम महत्, यो जो रूप छ, यो रूप हजुरको कस्तो छ? महत्। महत् शब्द महानका अर्थमा आयो। हजुरको ते भन्नाले हजुरको यो जो रूप छ यो बडा महान छ। कस्तो महान बताइयो? बहुवक्त्र। वक्त्र भन्ने मुख, अनेकौं मुख भएको। अब बहुका साथमा नेत्रम पनि जोडिदिनुहोस्। बहुवक्त्र भनियो, अनेकौं मुखहरू छन्। अझ एउटा कुरा, यो संसारमा हामीले एकअर्काको मुख हेरौँ त एकै मुख सबको छ कि अनेक छन्? अनेक मुख छ। अनेक मुखको अर्थ के भयो? एकको मुख जस्तै अर्को छैन। अनेक भन्ने बित्तिकै अर्थ त्यही आयो। जस्तो एउटाको मुख छ अर्को मुख के छ? भिन्न छ। जब हामी भगवानका लागि यहाँ भन्छौँ अनेक वक्त्र, अझ यहाँ बहुवक्त्र शब्द छ। बहुवक्त्र भन्ने बित्तिकै अर्थ यही आयो, एक मुख अर्काका साथमा मिल्दैन, अलगै रूप रङ्गवाला त्यो मुख मैले देखिरहेको छु भनेर अर्जुनले वर्णन गर्नुभएको छ। त यहाँ के भयो? एक मुख अर्कासित मिल्दैनन्। अनि कोही मुख सुन्दर होलान्, कोही मुख भयानक होलान्, कोही मुख शान्त होलान्, कोही मुख उग्र होलान्, कोही विकराल होलान्। अब यस्तो वर्णन गर्दै जानु, कोही मुख साना होलान्, कोही मुख ठुला होलान्। यो त व्याख्याको कुरा मात्रै भयो। अब यस प्रकारको के देखियो? हजुरका जो अनेकौं मुख देखिए, यी सबै मुख बहु भन्नाले फरक फरक छ। अब नेत्रम, यसै गरी हजुरका नेत्र पनि बहु छन्। अब यो त स्वाभाविकै भयो, जस्तो मुख देखिएला त्यस्तै आँखा पनि देखिएला नै। अनि कसैको पनि अनुहारबाट यो थाहा पाइन्छ यो व्यक्ति शान्त छ, अनि वा अनुहारबाट थाहा पाइन्छ यो व्यक्ति उग्र छ। कसैलाई देख्ने बित्तिकै हजुरलाई लाग्ला यो अहिले शान्त जस्तो देखिए पनि यो भित्रबाट उग्र छ जस्तो लाग्छ कहिलेकाहीँ, हैन? अब कहिलेकाहीँ हजुरले देख्नु होला शान्तको अलगै अनुहार हुन्छ। अब यहाँनिर अहिले एकअर्कालाई हेर्न थाल्नुभयो भने यहाँ त स्वाध्यायमा त सबै शान्त स्वभावका हुन्छ, यहाँ त उग्र स्वभाववाला त्यस्ता भएन त्यो। तर पनि कहीँ कोही त्यस्तो उग्र स्वभाववाला छ भनेपछि त्यो थाहा पाइन्छ, हजुरले जान्नुहुन्छ यो यस्तो छ भनेर, हैन? तब के भयो? एक मुख अर्काका साथमा मिलेनन्, त्यहाँ कोही उग्र स्वभावका, कोही शान्त स्वभावका। त्यस्तै के भए? आँखा पनि त्यस्तै भए, जस्तो मुखको आकार होला त्यसै अनुसारको आँखा पनि देखिन्छ, हैन? आँखामा पनि त फरक हुन्छ नि, कसैका कालीमाले लिएको हुन्छ, कसैको अलिकति सिमेन्टी कलरको हुन्छ, कसैको हल्का पहेँलो रङ लिएर हुन्छ, कसैको रातो वर्ण लिएर हुन्छ। आँखा पनि यी फरक फरक तरिकाका हुन्छन्। अनि कसैका ठुल्ठुला आँखा हुन्छन्, कसैका सानसाना आँखा हुन्छन्, कसैका अलिकति तलमाथि यो बनावटै अलिकति फरक हुन्छ हैन। कसैका आँखै देखेर डर लाग्नेवाला हुन्छ भनिन्छ नि, आँखै देखेर डर लाग्नेवाला। तब यहाँ अर्थ केमा आयो? बहुवक्त्र बहुनेत्रम। हजुरका यी जो अनेक प्रकारका, अब यहाँनिर धेरै भनौँ हैन, धेरै मुखहरू हजुरका छन्, धेरै आँखा त्यसमा रहेका छन्। अब मुख फरक भएपछि आँखा पनि होला। अब यसमा अरू कुरा बताएन, आँखा छन् त नाक पनि फरक होला, मुख पनि फरक होला, कान पनि फरक होला हैन। अब यहाँ कान देखिएका छन् कि छैनन् यो त अर्जुनले जानुन्, कहीँ एकमा अर्को चिप्केको देख्यो भने हामीलाई त थाहा भएन नि, त्यो त अर्जुनले देखिरहेछन् या सञ्जयजीले बताउनुहुन्छ कान पनि देखिएका छन् कि छैनन्। तर यहाँनिर अगाडिको भाग त पक्कै पनि कोही विकराल कोही सौम्य भन्नुको मतलब के भयो? अगाडिको भाग त आँखा देखिनेवाला, नाक देखिनेवाला, मुख दाँत देखिनेवाला त पक्कै पनि त्यहाँ रह्यो होला भन्ने हामीले भन्न सक्छौँ। त के भयो? रूपं महत्ते बहु वक्त्र नेत्रम महाबाहो। महाबाहो ठुला ठुला भुजा भएका, हात भएका। अनि महाबाहो यो त सम्बोधन हो, महाबाहो के भयो? सम्बोधन हो। अनि अब हात कति भन्ने महाबाहोबाट अर्थ ननिकाल्नुहोस्। महाबाहो सम्बोधन, हे महाबाहो। अब हजुरका बाहु कति त अगाडि दियो, बहु बाहु अगाडि दियो होइन हजुर, त्यहीँनिर पहिलो सम्बोधन बाहुवाला, दोस्रो हो बहु बाहु, धेरै बाहु भएका, हात भएका। अच्छा यहाँ पनि अब त्यही भनिराख्नु परेन है, कोही हात साना साना छन्, कोही हात ठुला ठुला छन्, कसैको कोही वर्ण अलग छ, हातको देखिनेवाला अलग छ। बाहु उरु, उरु केलाई भन्छ भने जङ्घालाई तिग्रा भन्छ, यो भागलाई उरु भनेर भन्छ। त उरु पनि फरक फरक। अनि पादम, पाउ पनि अलग अलग प्रकारका। अब यहाँ यो पक्का कुरा भयो, भगवानले जो विश्वरूप आफ्नो देखाउनु भयो, यो विश्वरूप देखाउँदाखेरि जस्ता जस्ता हामीले मुख देख्यौँ त्यस्ता त्यस्ता हामीले हात देख्यौँ, शरीरको बनावट देख्यौँ। अब यहाँनिर पेट पनि अलगै, जङ्घा पनि अलग भनेपछि अघि भनिरहेका थियौँ नि, यो कान चाहिँ चिप्केका छन् कि यो कान पनि अलगै, यसलाई पनि नचिप्काउनु छ हैन। अब कस्तो आकृति मनमा बनाउनुहोस् भने एउटा अलगै स्वरूपवाला, किनकि चरण पनि त बहु भइहाल्यो नि त, पाउ पनि फरक भइहाल्यो एकैभित्र। बहु बाहु बहु उरु बहु पादम बहु दरम, माथि भनियो बाहु उरु पाद हात जङ्घा र चरणका बारेमा माथि भनियो। अब यसैका साथमा बहुदरम बहु उदरम, अब यस्तै प्रकारका धेरै पेट भएका, अब जस्तो शरीर त्यस्तो, जस्तो मुख त्यस्तै शरीर पनि भयो भनेर सम्झनु होला। बहु उदरम। अनि मुख जब अलग अलग भए त दाँत पनि अलग होला, अनि कोही सामान्य दाँत होलान्, कोही के होलान् एकदम ठुला ठुला। दष्ट्रा भनेको छ है, बहु दष्ट्रा करालम। कराल भन्ने बित्तिकै के अर्थ लाग्यो? भयङ्कर, हैन? करालको अर्थ जोडिएन भनेपछि बी जोडिदिनुहोस्, विकराल भइहाल्यो। विकराल माने ज्यादै भयङ्कर। के? दष्ट्रा। दष्ट्रा भन्नाले मुखमा रहेका दाराहरू, हैन? दाँत भनेर दाँतै नभन्नुहोस्, दष्ट्रा भनेर दाँत भन्न सकिन्छ, तर दन्त भनिदिनुहुन्थ्यो, हैन? दाँत भनेको भए दन्त पङ्क्ति केही भनिदिन्थे, हैन? तर यहाँ दष्ट्रा भनेपछि दारै भयो, तिखा तिखा, हैन? त यस्ता पनि अनेक प्रकारका ती मुखहरूमा विकराल दारा छन्।
अब महाराज लोकाः दृष्ट्वा या दृष्ट्वा लोकाः, मैले मात्रै होइन अरूले पनि यस्तो देखेर त्यहीँ रहेका पनि प्रव्यथिताः सबै प्राणीहरू व्यथित भइरहेका छन्। व्यथित माने सबै प्राणीहरू दुखी भइरहेका छन्। अनि जसरी अरू दुखी भइरहेका छन् तथा अहम त्यस्तै म पनि दुखी भइरहेको छु। हजुरको यो जो रूप छ त्यो रूप हेर्नमा भयङ्कर छ। अब यस्तो लाग्दैछ एक एक गरेर राम्ररी हजुरको रूप हेर्दाखेरि कस्तो लाग्यो भने अब त म यो रूपलाई सायद हेर्न सक्दिनँ कि। हेर्दा हेर्दै पनि कस्तो लाग्यो, डर लागिरहेको छ। अनि भित्रबाट व्यथित हुनु भनेको भित्रबाट हो। व्यथितको अर्थ कहाँबाट भयो? यो मन व्यथित हुन्छ, मुटु काप्छ हैन, तब व्यथित भयो। त यो जो मुटु कापेर दुखी भएर अन्य मानिसहरू जो पीडित भएका छन् त्यस्तै म पनि भएको छु। पढौँ। रूपं महत्ते बहुवक्त्रनेत्रं महाबाहो बहुबाहुरुपादं बहूदरं बहुदंष्ट्राकरालं दृष्ट्वा लोकाः प्रव्यथितास्तथा। अब यहाँ देख्नु यस्तो रूप अर्जुनले देख्नुभयो। अर्जुनका आँखाका अगाडि यस्तो जो रूप जब देख्नुभयो कस्तो देख्नुहुन्छ भने अलिकति यो विश्वरूपको स्वरूपलाई हेर्दा जो देखियो त्यो छैन, अर्को अर्को देखिने कि झिलिक मिलिक झिलिक मिलिक जो चित्र आयो, जस्तो टाउको आयो अर्कै आउने अर्कै आउने। अब एकै स्वरूपमा त सारा सृष्टि अटाउनु छ नि। अहिले कोही देखियो कोही देखियो। अब यो विराट स्वरूप भगवानको देखेर, अब विराट स्वरूप भन्नुहोस्, अर्को भाषामा विश्वरूप भन्नुहोस्, जसरी हजुरको सम्झाइ आउँछ, बुझाइ आउँछ, या जसो हजुरलाई भन्न राम्रो लाग्छ त्यो शब्द भन्नुहोस्, विराट रूप भन्नुहोस् वा विश्वरूप भन्नुहोस्। अब अर्जुनले देखेपछि सबभन्दा पहिले के भयो, अर्जुन आफै आत्तिए पनि, आश्चर्यचकित पनि भए, हैन, आश्चर्यचकित पनि भए, आत्तिए पनि, अनि भित्रैबाट काँप्न पनि लाग्यो। अब उनलाई यही ध्यान रहेन, म के बोलिरहेको छु, कस्तो भन्नुपर्ने हो, भनिरहेको कुरा ठिक हो कि होइन, हैन, केही अन्दाजा आएन। अब पहिले पहिले त बाहिरी बाहिरी दुनियाँ देखे, लोकहरू देखे, नदीनाला देखे, संसार देखे, स्वर्गलोक देखे, मर्त्यलोक देखे, पाताल आदि लोक देखे, चारैतिरका दिशाहरूका दिग्गज देखे, त्यहाँका लोकपालहरूलाई देखे, देवताहरूलाई देखे, त्यसको वर्णन गरे। त्यहाँसम्म त त्यति डराएका थिएनन्। तर जब त्यो भित्रको रूप जब बाहिर आउन थाल्यो त्यसमा अलिकति भयभीत भए, अलिकति डराए। त यो डराएको यो स्वरूप अर्जुनका मनमा भएको यो वर्णन गर्नुभयो कसले? सञ्जयजीले। कसलाई? धृतराष्ट्रजीलाई, हैन। त यस प्रकारको यो रूप देखियो। अलिकति मैले व्यवहारमा हजुरलाई यो बताए है त। अगाडि जाउँ। नभस्पृशं दीप्त मनेकवर्णं
नमस्पृशं दीप्तमनेकवर्णं।
नभस्पृशं दीप्त मनेकवर्णं
नमस्पृशं दीप्तमनेकवर्णं।
व्यात्ताननं दीप्त विशालनेत्रं
व्यात्ताननं दीप्तविशालनेत्रं।
दीप्त विशालनेत्रम् दृष्ट्वा हि त्वां प्रव्यथितान्तरात्मा दृष्ट्वा हि त्वां प्रव्यथितान्तरात्मा धृतिं न विन्दामि शमं च विष्णो धृतिं न विन्दामि शमं च विष्णो। नभस्पृशं दीप्तमनेकवर्णं व्यात्ताननं दीप्त विशालनेत्रं दृष्ट्वा हि त्वां प्रव्यथितान्तरात्मा धृतिं न विन्दामि शमं च विष्णु। अब यो भन्दा पहिले यो 22-23औं श्लोक बताए। अरे अरे यस्ता यस्ता मुख, यस्तो नेत्र, यस्तो शरीर, यस्ता हात, यस्ता हजुरका चरण, यति चरण, यति विकराल, यति शान्त, अनेक प्रकारका, हैन। अब यहाँ यो त एकदमै फैलिएको बताए, हैन। यतिजना अटेका त कस्तो होला, खुब चौडा होला, हैन। अब यही मान्नु परेन। अब यो त भयो चौडाइ, अलिकति लम्बाइ पनि नापौँ, होइन। चौडाइमा कति भयो, अब कति छ, कति छ? नभस्पृशम, माथि कस्तो छ? अरे नभ स्पृशम, अनि माथि यसो हेरेर आकाशैलाई छोएको जस्तो, हैन? आकाशलाई छुनु भनेको कोही माथि गएर छुने होइन, त्यो एकदमै ज्यादा उचाइको वर्णन गरेको हो, लम्बाइको वर्णन गरेको हो। यसो कि मानौ आकाशलाई छोइरहनु भएको छ, अर्थात् एकदमै अग्लो लामो के भन्नुहुन्छ, अब ठुलो जस्तो जो भाषामा आउँछ त्यो भाषाले भन्नुहोस्। नभस्पृशम दीप्तम अनेक वर्णम, अनि एकदमै सुस्ताएको जस्तो कुम्लाएको जस्तो मुखवाला होइन, दीप्तम हैन। दीप्त भन्नाले बिल्कुल बलेको बल्ब, यो दीप्त भयो, अनि बन्द गरेको केही छैन। अनि जसै दिनमा प्रकाशित हुनेवाला सूर्य हो, यसरी देदीप्यमान अनेक वर्णम। फेरि यसो होइन कि एउटा रङ हजुरमा देखियो, अनेक वर्णम, वर्णम यो रङ हैन, अनेक प्रकारका रङ्ग हजुरमा छन्। अब जति रङ्ग छन् सबै छन्। अब रङ्ग कति हुन्छन् भनेर ठ्याक्क यति रङ्ग हुन्छन् भन्ने त कसैले भन्न सक्दैन, त्यसैले अनेकै भन्नु ठिक छ, हैन। अनेक रङ्गवाला, अनेक वर्णवाला, व्यात्ताननं, व्याप्त, व्याप्त, ठिक छ त्यो व्याप्त, हैन। व्याप्त भन्नाले व्याप्त भएको, फैलिएको, हैन। व्याप्त भन्नाले त्यो ठिकै हो। व्याप्त भनेको यसो बुझ्नुहोस् हो, हजुरको यो मुख हो कि होइन? अच्छा, यो मुखमा व्याप्तको व्याख्या गरौँ। हजुरलाई यसो भनियो, यो स्याउको दाना समात्नुहोस्, काट्नु पर्दैन, काटेपछि ठिक हुँदैन। हजुर के गर्नु, यो स्याउको दानालाई पखालेर यस्तै खानुस्। अब के गर्नुहुन्छ, दाना अगाडि राखेर आ गरेर खानुहुन्छ नि, हो, आ गरेको यो हो व्याप्त। मैले व्याख्या बताएको स्याउ नखानु होला, कहाँबाट दिउँ स्याउ छैन यहाँ, हैन? मैले उदाहरण दिएँ, व्याप्तको व्याख्या बनाउन के गरे, स्याउ खुवाए हजुरलाई, हैन? आँप नखानु होला, आँप भन्नुभयो क्या, आँप त यसरी कमै मुखमा पनि हुन्छ, पुरा स्याउको दान आ गरेर खानेवाला, हैन? त त्यो यो अर्थ के भयो? व्याप्त, एकदम फैलिएको मुख हो। ल व्याप्त, तब यहाँनिर व्याप्त भन्नेवाला शब्द लाग्दैन, अर्थ लाग्दैन। भन्ने बेलामा ठुलो व्याप्त हामीले भन्न सक्छौँ, तर अर्थ व्याप्त, व्याप्तको अर्थ हो फैलिएको, ठुलो ठुलो मुख भएको। आननम, आननम माने मुख, ठिक छ? आननम माने मुख, ठुलो फैलिएको मुख हजुरको। अझ अब त अर्थमा त कुनै आपत्ति भएन नि। अझ फेरि हजुरले यत्तिकै नसम्झनु होला, स्याउ खानेवाला मुख भनेर कहीँ अर्थ नसम्झनु होला। यहाँनिर फैलिएको मुख, ठिक छ। दीप्त विशाल नेत्रम, अनि पहिले दीप्तम अनेक वर्णम आयो, अनेक रङमा प्रकाशमान देदीप्यमान भनेर आयो। अब आँखा पनि कस्ता छन्? चम्किला छन्, हैन? आँखा कस्ता? दीप्तम। आँखा कस्ता? विशालम। दुईटा यहाँनिर व्याख्या गरियो के दीप्तम, दीप्त भन्नाले एकदम प्रदीप्त चम्किला, अनि विशालम ठुल्ठुला आँखा हजुरका रहेका छन्। दृष्ट्वा हित्वाम, हजुरलाई देखेपछि प्रव्यथित अन्तरात्मा, महाराज मेरो त भित्रैबाट अन्तःकरण काँप्न लाग्यो, व्यथित हुन लाग्यो, हैन? हजुरलाई देखेपछि म भित्रैबाट ज्यादै व्यथित भएको छु। व्यथितको अर्थ के हो? अझ अब यो भनौँ न, कहीँ के गरौँ, कसो गरौँ, यो गरौँ कि त्यो गरौँ, भित्रबाट मन एक ठाउँमा छैन, यो गरौँ कि त्यो गरौँ हुन्छ नि कहिले, हैन?
घबराहट भयो।
हो, एकदम घबराहट। त यसलाई घबराहटमा के हुन्छ विशेषता? जो हाम्रो धर्मको मूल हो धैर्य, त्यो धैर्य रहँदैन। धैर्य नरहेपछि, धैर्य भनेको के हो भाइ? एक ठाउँमा उसले स्तम्भ जस्तै रोकिदिन्छ कि मनलाई, ए ज्यादा हडबड नगर। धैर्य धर्मको हो, यो एउटा महत्त्वपूर्ण भाग हो धैर्य, होइन? एक भाग हो, एक लक्षण हो धैर्य पनि धर्मको। अनि धर्मका साथमा यो धैर्य जोडेपछि के हुन्छ? मनलाई डिग्न दिँदैन, उसले खडा राख्छ। अनि जब धैर्य कमजोर हुन्छ, मन आफै हल्लिन्छ, हावा लागेको बत्ती जस्तै के डगमग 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 डगमग, होइन? त यहाँ के भयो? दीप्त विशाल नेत्रम, हजुरका यस्ता यस्ता आँखा, ठुल्ठुला आँखा, चम्किला आँखा, यो सबै हजुरको रूप देखेपछि, दृष्ट्वा हित्वाम, हजुरलाई यो देखेपछि प्र माने एकदमै ज्यादा, प्रको अर्थ के हो? प्रकृष्ट रूपेण व्यथित आत्मा, मेरो भित्री आत्मा भन्नाले यहाँ अन्तःकरण सम्झनु होला, मन बुद्धि चित्त अहङ्कार यो सबै कस्तो भइरहेको छ? प्रव्यथित, ज्यादै डराइरहेको छ, हैन? अब अर्जुनमा सामर्थ्य नभएको पनि होइन, भगवानले दिएको दिव्य दृष्टि पनि यहाँ छँदैछ, तर पनि हेर्नुहोस् त, दिव्य दृष्टि पाएर पनि अर्जुन यहाँ बडा डराएका छन्। सिधा भाषामा व्यथित भनेर अलि समझमा कम आउला, होइन? सिधा भाषामा भनौँ अर्जुन यहाँ डराइरहेका छन्। अब यहाँनिर यो कुरा कसले बतायो? अर्जुनको पोल कसले खोल्यो? सञ्जयजीले। कसको भाषामा? अर्जुनकै भाषामा, है। अब यसो भनिन्छ, भगवान श्रीकृष्णको तत्त्वलाई जान्नेवाला केही व्यक्तिहरू महाभारत कालमा थिए। को को थिए?
सञ्जय एउटा।
भीष्मजी, हैन, पितामह विदुरजी, अनि यो सञ्जय भइहाल्यो, अनि यसका साथमा को? कुन्ती माता। उहाँलाई भगवानको महिमा अनि भगवानको तत्त्वका बारेमा जानकारी थियो, अनि भगवानको प्रभाव कस्तो छ यो जानकारी थियो। अनि त्यति नरनारायणका रूपमा सँगै अर्जुन भए पनि अर्जुन त्यहाँ कौरव कुलमा जन्मेका, पाण्डव कुलमा जन्मेका, त्यस अनुसारको तत्त्वको ज्ञान पहिले भएन, पहिले भएन भन्नु पर्यो है। पछि त तत्त्वको ज्ञान दिएपछि भयो। र पहिले को को भने मैले? भीष्मजी महाराज, विदुरजी महाराज, सञ्जयजी महाराज अनि कुन्ती माता, हैन। अब पछि पछि त यो महिमाका बारेमा अलिकति ज्ञानका रूपमा त द्रौपदीलाई पनि त भयो नि, तर पहिले त्यो भन्न मिल्दैन। पहिले चारैजनाको नाम लियो, कुन्ती माताको मात्रै नाम लियो, यति मात्रै हैन, अरूको अहिले नाम नलियो। जबकि द्रौपदीले पनि पुकारेकी हुन्, हैन, भगवानले वस्त्र बढाउनु भएको हो नि त। तर त्यो पछिको कुरा आयो। तत्त्वलाई जान्नेवाला यी चारैजना कहलिन्छन्। त यहाँ के भयो? प्रव्यथित अन्तरात्मा, अन्तरात्मा अन्तःकरण ज्यादै व्यथित भएको छ। अनि यसले हेर्नुहोस्, आइहाल्यो कुरा, यसले के भयो? मेरो भन्छ नि, यो व्यक्ति त यस्तो घटना घट्यो भित्रैबाट हल्लिएको छ भन्छन्। भाव हजुरले बुझ्नुहुन्छ नि संसारमा, यस्तो घटना घट्यो यो व्यक्ति भित्रैबाट हल्लिएको छ, अब यसलाई शान्त हुन समय लाग्ला भनेर हामी सांसारिक भाषामा बोल्छौँ, होइन? हो, यही हो यो प्रव्यथित अन्तरात्मा। अनि अगाडि भनियो कि हे महाराज, हे कृष्ण, हे महाबाहो, धृतिम न विन्दामि। अब यो धैर्यलाई म प्राप्त गरिरहेको छैन, मैले धैर्य धारण गर्न सकिरहेको छैन। हजुरले देख्नुहुन्छ, जानी नजानी, जानी नजानी भने है, हामीले त्यसको अर्थ नजानिकन पनि के को अर्थ, कहीँनिर शोक परेको हुन्छ, कोही व्यक्ति घर परिवारमा मृत भएका हुन्छन्, हामीले जानी नजानी पनि त्यहाँनिर एक शब्द भन्छौँ कि अरूलाई देखेर भन्छौँ है कि परमात्मासँग हामी प्रार्थना गर्दछौँ, यो शोक सन्तप्त जो परिवार छ ती परिवारजनलाई धैर्य धारण गर्ने शक्ति देऊन् परमात्मा भन्छौँ कि भन्दैनौँ? जानेर पनि नजानेर त्यहाँ राम्ररी हामीले बुझेका हुँदैनौँ, यस्तो भनेका हुन्छन् भनेर हामीले पनि भनिदिन्छौँ। घरको एक प्यारो सदस्य गुमेका कारणले उनीहरूको जो अन्तरात्मा छ, चित्त छ, त्यो व्याकुल भएको छ। यस्तै प्रव्यथित अन्तरात्मा, त्यहाँनिर के हुन्छ, उनीहरूको स्थिति के छ, धृतिम नविन्दामी, धैर्यलाई धारण गर्न सकेको छैन। अनि हामीले संवेदनामा के भन्छौँ, धैर्य धारण गर्ने शक्ति परमात्माले दिउन्। त यो के भयो, धैर्य भएको भए त फेरि अन्तःकरण ज्यादा हलचलमा जाँदैन, व्यथित हुँदैन। त सबभन्दा ठुलो कुरा योगीको, ज्ञानीको यही हो, विपदकालमा पनि, आपद परेका बेलामा पनि, अनेक प्रकारका दुःखहरू संसारमा आएका बेलामा पनि हामीले धैर्य नछोडौँ। अब यो हजुरलाई लाग्ला यो धैर्य आउनेवाला कुरा कहाँबाट आउँछ, यो कस्तो बल होला, यो बल कहाँबाट प्राप्त हुन्छ? हजुरलाई पनि लाग्ला यो धैर्यको बल कहाँबाट प्राप्त हुन्छ भने यो धैर्यको बल यस्तै स्वाध्यायहरूबाट, सत्सङ्गहरूबाट, जब हामीले अनेक प्रकारका उपदेशहरू निरन्तर रूपमा सुनिरहेका हुन्छौँ, हामीमा धैर्यले स्थायित्व रूपमा काम गर्छ। फेरि हामी साधारण कहीँ विचलन हुनेवाला स्थिति आइपरेमा पनि हाम्रो चित्त विचलित हुँदैन। यो विचार गर्नुहोला। यो पनि यो स्वाध्याय आदिको पाठ आदिको फल हुन्छ। यदि हजुरले मनले गर्नु भएको छ भने यसले लाभ पुर्याउँछ। कहीँ दुनियाँमा भएको हानि कुनै किसिमको पनि, धनको होस् वा शारीरिक रूपमा होस्, पारिवारिक रूपमा होस्, सामाजिक रूपमा होस्, आर्थिक रूपमा इत्यादिमा भए पनि मनलाई विचलित गराउँदैन, हैन? मनलाई विचलित गराउँदैन। त यहाँ के भयो? मन विचलित भयो। यहाँनिर शब्द पहिलो के छ? धृतिम न विन्दामि, म धैर्यलाई प्राप्त गरिरहेको छैन। अर्को शब्द, अब जब मन हल्लिएको छ, अन्तःकरण हल्लिएको छ, व्यथित छ, धैर्य छैन भनेपछि शान्ति होला? हुँदैन, हैन? शान्ति नभएर धैर्य नभएको हो भनियो। धैर्य भइहाल्यो भने शान्ति पनि भइहाल्छ, सँगसँगै आउनेवाला हो। अनि यहाँनिर अर्को शब्द के भन्नुभएको छ अर्जुनजीले भने, समम च न विन्दामि। यो विष्णु त यो सम्बोधन हो, हे विष्णु स्वरूप, हे भगवान। विष्णुको अर्थ के हो? व्याप्ति इति विष्णु। विष्णुको अर्थ के हो? जो सबैमा व्याप्त छन्, हैन? उहाँलाई विष्णु भनिन्छ एक अर्थमा। अनि हजुरले अब अस्ति अस्ति अब एकैको अर्थ कति लेख्नुहुने हो, लेख्नुहोस् हैन। हजार नाम अस्ति पढ्नुभयो, त्यसमा विष्णु पनि आएकै हो भगवानको नाममा। त्यहाँ पनि हामीले अनेक प्रकारले यहाँ भगवान विष्णुका नाममा एउटा यो मुख्य रूपले यो राखेका थियौँ, व्याप्ति इति विष्णु। ल अब हे विष्णु, मैले शान्ति पनि प्राप्त गरिरहेको छैन, मैले धैर्यलाई पनि प्राप्त गरिरहेको छैन। अब म उल्टो अन्तिमबाट सुरुमा अर्थ भन्दै जान्छु है, हेर्दै जान्छु। हे विष्णु, मैले शान्ति पनि प्राप्त गरेको छैन, शब्दमा हात लगाउँदै जानुहोस्। मैले धैर्य पनि प्राप्त गरिरहेको छैन, मेरो अन्तरात्मा एकदमै ज्यादा व्यथित भएको छ। कबदेखि? जबदेखि मैले हजुरलाई देखेँ। हजुरका नेत्र ठुल्ठुला छन्, हजुरका नेत्र चम्किला छन्, हजुरको मुख फैलिएको ठुलो ठुलो छ, हजुर अनेक रङ्गमा देखिनु भएको छ, अनि हजुर दीप्तिमान देखिनु भएको छ। कस्तो हो भनेपछि नभस्पृशम, आकाशलाई छुने गरी यदि विशालकाय हजुर हुनुहुन्छ। ठिक छ, अब पढौँ। नभस्पृशं दीप्त मनेकवर्णं व्याप्ताननं दीप्त विशालनेत्रं दृष्ट्वा हि त्वां प्रव्यथितान्तरात्मा धृतिं न विन्दामि समं च विष्णोः। अब यहाँ प्रारम्भ कहाँबाट गर्नुभयो अर्जुनले? शब्द भनियो नभस पृशम, हैन? नभए एकदमै आकाशैसम्म पुग्न लाग्नु भएका भनेपछि कति अग्लो हुनुहुन्छ थाहा छैन, अनन्त हुनुहुन्छ। त्यो नभस प्रिसमको अर्को व्याख्या के गरिदिनुहोस्? अनन्त हुन हामीलाई थाहा छैन, यहाँदेखि कति माथि छुनु भएको छ हामीलाई थाहा छैन। त के भनियो? अनन्तको पनि हामीले व्याख्या गर्न सक्छौँ। कहाँसम्म देखिए भगवान? जहाँसम्म अर्जुनले देख्न सक्यो, हैन? जहाँसम्म अर्जुनले देख्न सक्यो त्यहाँसम्म भगवान देखिनु भयो। अझ अब हामी कति फिटका छौँ? 6 फिटका।
5.5, 5.75।
अरे मेरो हिसाब हेर्नु न, एक इन्च कम म है, 1 इन्च कम, 6 फिट भनौँ न, के फरक पर्छ कौन सा नाम। अच्छा, चौडाइ कति होला? 2 फिट कसो होला हजुर?
हुँदैन।
2 भन्दैन, 6 2 भाइ, 6 2 के उहाँ कौन सा अहिले उहाँ मिलिट्रीमा भर्ना हुन जानु छ।
डेढ।
अझ यो 6 2 को मान्छेको वा 5 1.5 को, 1.5 त नै होला, 1.5 2 हुन्छ।
डेढै हुन्छ।
अरे यसो भन्नुहोस् नि, हात अलि फैलाउनुहोस् नि, आफूलाई कम किन बनाउनु भने तब न 2 फिट पुग्ला होइन। यसो गरेपछि कहाँ 2 फिट पुग्छ? अच्छा ल यति भन्नु, 6 2 को कोही मान्छे छ भने दाँत कति ठुला छन्? यति यति दाँत छन् होइन। हाम्रो साइज हेरौँ न, 6 2 वाला 5 2 वाला जो मान्छे भयो यति ठुला दाँत। अब यस्तै जसको अनन्त शरीर छ, दाँत कति ठुला होला? त्यही अनुपात गरौँ न, अनुपातमा अब यसो यसो गरेर हजुरले नभए यो बुझ्नुहुन्न के, त्यसैले यो मैले भनेको होइन।
त्यही अनुपातमा।
यो अवस्थावालाका दाँत यस्ता देखिए भनेपछि एकदम दृष्टि माथिसम्म गयो, चौडाइ पनि त्यत्तिकै फैलिएको वालाका दाँत कति ठुला होला होइन। अनि हामीहरू मध्ये पनि कसैको दाँतले दिशा बिर्सियो भने सिधा तल आउनु पर्ने हो नि, कसैको दिशा बिर्सेर बाहिरतिर आउँछ कि, त्यही पनि कति खतरनाक लाग्छ, लाग्छ कि लाग्दैन होइन? अब सम्झनुहोस्, जो यति भयङ्कर, अनि भगवानका यहाँनिर दाँत भनिएका छैनन्, दारा भनेको छ है। यहाँनिर दाँत भनेको छैन, के भनेको छ? दारा। दाराका साथमा फेरि शब्द के दिएको छ? कराल होइन। पहिले आएन, आयो नि होइन। 23 नम्बरमा पढ्नु भयो नि, बहुदष्ट्रा करालम, अनेकौं दारा देख्यौं, दारा पनि कस्ता? कराल। कराल माने विकराल, विकराल माने भयङ्कर, भयङ्कर माने भय गर्नेवाला, भित्र तब त भयङ्कर भयो। भयङ्करको पनि अर्थ गर्नु, भयम करोति इति, जसले भय गराउँछ, डर गराउँछ, तब न भयङ्कर भयो। अब कोही शान्त छ, सज्जन छ, धोती कुर्ता राम्ररी बेचेको, टिका सिका लगा, अरे भाइ यो त भयङ्कर छ भन्न मिलेन, गलत शब्द भयो होइन। अरे शान्त कोही ब्राह्मण भयङ्कर कसरी होला? जसबाट तपाईँको मुटु काँप्यो त्यो भयङ्कर भयो होइन। कुरा बुझ्यो? भयम करोति इति भयङ्कर। अब जो शान्त गराउनेवाला कोही पण्डित ठुलो चन्दन इत्यादि लगाएको देख्नुभयो त शान्त गराउला, भयङ्कर भयो। तब यहाँनिर भगवानको स्वरूप कस्तो? भयङ्कर, विकराल। ल यो अब विचार गर्नुहोस् है, भगवानको यो विश्वरूप स्वरूप कस्तो भयो? विकराल भयो। दारा कस्ता भए? त्यही अनुसारका ठुला ठुला भए। दंष्ट्राकरालानि च ते मुखानि,
करालानि च ते मुखानि।
दंष्ट्राकरालानि च ते मुखानि,
करालानि च ते मुखानि।
दृष्ट्वैव कालानलसन्निभानि,
दृष्ट्वैव कालानलसन्निभानि।
दृष्ट्वैव कालानलसन्निभानि,
दृष्ट्वैव कालानलसन्निभानि।
दिशो न जाने न लभे च शर्म,
दिशो न जाने न लभे च शर्म।
दिशो न जाने न लभे च शर्म।
दिशो न जाने न लभे च शर्म।
प्रसीद देवेश जगन्निवास।
प्रसीद देवेश जगन्निवास।
प्रसीद देवेश जगन्निवास।
प्रसीद देवेश जगन्निवास।
दंष्ट्राकरालानि च ते मुखानि दृष्ट्वैव कालानल सन्निभानि। दिशो न जाने न लभे च शर्म प्रसीद देवेश जगन्निवास। दंष्ट्रा करालानि हजुरका दारा, करालानि बहुवचन भयो, करालानि विकरालानि हैन, भयङ्कराणि विकराल छन्, भयङ्कर छन्, दारा भयङ्कर छन्। अब दारा भयङ्कर भएपछि देख्न साथ के हुने भयो? डर लाग्ने भयो है। अझ हजुरका सामान्य कोही हामीले देखेको कुरा गरौँ है, नदेखेको कुरा के थाहा। बाघ आयो भनेपछि कहाँ बाघ आयो, अहिले आयो, अलिक कल्पना गर्न नसकिएला। कोही हजुरका सामान्य कसैका घरमा जानुभयो, कुकुर आयो, मुख बन्द गरेको कुकुर छ भन्यो त ठिकै ठिकै लाग्ला हैन। कुरा सम्झनुस् मात्रै है, यहाँ विकरालको व्याख्या सम्झनुस्। मुख बन्द गरेको कुकुर छ भनेपछि त त्यो साधारणै लाग्ला, तर जब ह्याउ गरेर ऊ जो मुख खोलेर दारा देखाएर जब आउँछ त्यस बेला त जस्तो सुकै व्यक्ति भए पनि अहिले एकछिनका लागि डराइहाल्छ, हो कि होइन? डराउँछ। त्यो के भयो? त्यहाँनिर हामीले विकराल दाराहरू देख्यौँ। अब दारावाला त हामीले अरू केलाई देख्न सक्छौँ? हाम्रो सामान्य देख्ने भनेको कुकुरै हो, होइन? अब बाघको हामी कसरी कल्पना गरौँ? हजुरका सामान्य मानव बाघ आयो दारा देखायो भनेपछि त्यो कल्पना अलिकति टाढा भयो, तर हामीले कोही दारावाला जीव हामीले देखेका छौँ, होइन? त्यो कल्पना गरेर सम्झनुहोस् मात्रै। के को कुरालाई? करालानीलाई सम्झनका लागि यो उदाहरण मैले दिएको हुँ। नभए भगवानको विश्वरूपको वर्णनमा मैले कुकुरको उदाहरण यहाँनिर दिन मिल्दैन, हैन? यहाँनिर खालि हजुरलाई कराल शब्द, विकराल शब्द, भयङ्करता, दाराको भयङ्करतालाई मनमा भिजाउन राख्न मात्रै मैले यो उदाहरण दिए मानौ भनेर, हैन? त हजुरका दारा ठुला ठुला एक त, अनि एक कस्ता विकरालानी भयङ्कराणी करालानी, यी भयङ्कर छन्। अझ भयङ्करको अर्थ गर्यौँ हामीले, देख्न साथ मनमा भय उत्पन्न हुनेवाला। अब यहाँ अहिले त देख्नैमा डर लागेको छ, कुरा बुझ्नु भएन? अहिले त दारा देखेकै छौँ, यी दाराले काम गर्न थाल्यो भने के हाल होला? अहिले त दारा देख्नैमा डराएका छौँ। अब जब दाराले आफ्नो काम गर्लान्, लुछालुछ गर्लान्, होइन, टोक्ने काम काट्ने काम गर्लान्, त्यस बेलाको स्थिति के होला? त्यो त बेग्लै छ, त्यो त अलगै छ। त हजुरका मुखमा यी जो दाराहरू छन्, यो जो विकराल छ, यो मुख मैले देखिरहेको छु। अनि देखेपछि कस्तो भएको छ भने काला नल सन्निभानी, काल अनल सन्निभानी। अब यो त यस्तो प्रज्वलित कस्ता एकदमै दारा पनि चम्केका छन्। अझ यस्तो हजुरलाई कति हजुरले सुन्नु भएको छ, विचार गर्नु भएको छ। जब यो प्रलयको समय आउँछ त्यस बेला यस्तो भनिन्छ, संवर्तक भन्नेवाला अग्नि, संवर्तक नामका पानी के अरे बादल यी प्रकट हुन्छन् भनेर भनेको छ। यो अरू बेला प्रकट हुँदैन। संवर्तक भन्नेवाला अग्निको काम छ भने अग्नि प्रकट हुन्छन्, बादलको काम छ भने बादल प्रकट हुन्छ। अब त्यस बेला जब यी बादल प्रकट हुन्छन् त त्यस बेला एकदमै मोटा मोटा मुसलधारे पानी पर्छ। अहिलेको जस्तो होइन, अहिलेका थोपा थोपावाला मुसलधारे होइन, फेरि त यति यति मोटा धारा पनि कति, किनकि यो सारा सृष्टि त भर्नु छ नि, डुबाउनु छ नि, त्यही सानसानो पानीले कहाँ डुब्ला। अनि अग्नि कस्तो, त्यस बेलाको अग्निको नाम पनि दियो संवर्तक अग्नि। त्यो जहाँ जहाँ गयो सबलाई डराइदिन्छ, समाप्त गरिदिन्छ। यही अग्निमा डर्छौँ हामी, होइन? अनि ठुलो अग्निमा चारैतिर लपलपाएर आएको अग्नि सारा समाप्त गरिदिन्छ। हो, त्यस्तै जस्ता देखिए भनेर यहाँनिर भनिएको छ। काल अनिल सन्निभानी, यो प्रलयकालको अग्निका जस्तै महाप्रलय आएको बेलामा जसरी अग्नि प्रकट हुन्छ, संवर्तक नाम गरेको जो अग्नि प्रकट हुन्छ, त्यस्तै अग्नि जस्ता हजुरको मुखमा यो सबै देखिएका छन्, हैन? मुखमा कस्तो देखियो? मानव प्रलयकालीन अग्नि प्रज्वलित भइरहेको छ, अनि यसैका बीचमा हजुरका मुखमा ठुला ठुला यी भयङ्कर विकराल दाराहरू झन् चम्किरहेका छन्। अहिले त देख्ने बित्तिकै यति डर लाग्यो। अब महाराज दिशो नजाने, अब मलाई त दिशाको पनि ज्ञान रहेन। अझ अब यसो सम्झनुहोस् हो, अर्जुनले भनिरहेका छन् दिशाको ज्ञान भएन, के यो हुन सक्छ? भन्नुहोस् न, हुन सक्छ? अब पहिले विचार गरौँ न, ज्यादा किन बोलो भने विचार गरौँ न पहिले, किन भन्ने प्रश्न गरौँ न आफूलाई, होइन? किन अर्जुनले भने होला? दिशाको ज्ञानका लागि महत्त्वपूर्ण कुरा वा महत्त्वपूर्ण वस्तु पदार्थ के हो ल भन्नुहोस् त? सूर्य, होइन? ज्योतिष भयो नि भाइ, होइन? त दिशाको ज्ञानका लागि प्रभावी को हो? सूर्य। सूर्य जहाँबाट उत्पन्न प्रकट हुनुभयो हामीले भन्छौँ पूर्व, होइन? दिशाको ज्ञान भयो। नभए त हामी सूर्य एक ठाउँमा मात्रै रहने भए, माथिको लाइट लागेको जस्तै हुने भए हामी त दिशै बिर्सने थियौँ। नभए माथि सूर्य बिचैमा आउने, होइन? अनि ठिक्क साँझ पर्नेका बेलामा त्यो भगवान्ले माथिबाट अफ गरिदिने, ल राति भयो, यो बिहान 6 बजे मैले जलाइदिन्छु यसलाई, होइन? यस्तो हुने भए त अलिकति गाह्रो हुन्थ्यो हामीलाई दिशा जान्नु। त यहाँनिर हामी पनि त भ्रममा पर्थ्यौँ, होइन? कहाँ पूर्व हो कहाँ पश्चिम हो। अब यहाँ अर्जुनलाई के भयो त? यहाँनिर यसो भयो, यी सबै जो भगवानका यहाँबाट प्रकाश निस्किरहेको छ, प्रकाश कस्तो छ? हजारौं सूर्य उत्पन्न भएका जस्तो। अब भगवान त यति आकाशमा आकाश बराबर हुनुभयो, आँखा पनि कस्ता छन्? सूर्य र चन्द्रमा जस्ता छन्। सूर्य पनि देखिया छ, चन्द्रमा पनि देखिया छ, होइन? ताराहरू पनि देखिएको छ। अब चारैतिर लाइटै लाइट। अब दिशा भ्रम यहीँबाट उत्पन्न भयो, किनकि सूर्य कहाँबाट प्रकट हुँदैछ, कहाँ अस्त हुँदैछ, यसको केही भान रहेन, हैन? आँखा बन्द गरेर यो घुमाइदिन्छौँ नि, होइन? कहीँ खेल खेलमा आँखा बन्द गरेर घुमाएपछि उसका लागि को दिशा हो के थाहा। अब दिशो नजाने, यस प्रकारले अर्जुनलाई दिशाको पनि भ्रम भयो। दिशाको भ्रम हुनुमा कारण अनेकौं किसिमका सूर्य त्यहाँ देखिए। यस कारणले अब यस्तो हामीलाई लाग्छ, होइन? यस प्रकारले भयो। अनि यो भएको कारणले दिशो नजाने, दिशाहरूलाई मैले जान्न सकेको छैन। न लभे च शर्म, महाराज म शान्ति पाइरहेको छैन। योभन्दा पहिले श्लोकमा पनि शर्म शब्द छ हैन हजुर? यो भन्दा पहिले पनि शर्म शब्द छ। धृतिम न विन्दामि समम च विष्णु। यो समम भनेको यही यो शर्म हो, शान्ति हो। यहाँ सम भन्नाले मनको शान्ति हो हैन। यहाँ म पूर्ण रूपले म शान्तिलाई प्राप्त गरिरहेको छैन। त्यसैले हे प्रभु प्रसीद, प्रसीद अर्थ हो हे भगवान हजुर प्रसन्न हुनुहोस्। हे देवेश, हे देवदेवका स्वामी, हजुर सबै देवताहरूको स्वामी हुनुहुन्छ। जगन्निवास, हे जगन्निवास। अनि यही जगन्निवासैको अर्को नाम के हो? जगन्नाथ। अब जगन्निवासको अर्थ भयो जसमा सारा संसार निवास गर्दछ, आश्रय, आधार, घर हैन। हजुर के हुनुहुन्छ? सारा संसारका आधार हुनुहुन्छ, आश्रय हुनुहुन्छ। अनि हजुर जगन्निवास हुनुहुन्छ। अब जगन्नाथ भन्नेवाला शब्दले सारा संसारको स्वामी हजुर हुनुहुन्छ। अलिकति अर्थमा फरक हो, कुरा एउटै हो हैन। त यहाँनिर हजुर सम्पूर्ण संसारका निवास, निवास भन्नाले आश्रय, आश्रय भन्नाले आधार हैन, अनि हुनुहुन्छ। अनि हजुरलाई सब देवताहरूले, मनुष्यले, अन्य जातिले हजुरको शरणमा आउन पुकारिरहेका हुन्छन्। त यहाँ भगवानको विकराल रूपलाई अर्जुनले देखे। अर्जुनले देखेपछि यहाँनिर हे प्रभु खुसी हुनुहोस्, खुसी हुनुहोस् भन्नुको मतलब के? प्रसिद्ध भन्नुको मतलब के? हे प्रभु हजुर खुसी हुनु, या त डराए या त अर्जुनलाई लाग्यो भगवान रिसाउनु भयो, तब यस्तो रूप देखायो भनेर। त्यो रूप त आफ्नै अनुरोधमा देखाएको होइन, यस्तो लाग्यो उसलाई भगवान रिसाउनु भयो, क्रोधित हुनुभयो, यस्तो लाग्यो। यस्तो लागेपछि अर्जुनले के भनिरहनु भएको छ? प्रार्थना, हे देवेश, हे जगन्निवास, मलाई त हजुरको यो क्रोधित भएको रूपलाई देखेर शान्ति प्राप्त भइरहेको छैन, त्यसैले हजुर मलाई क्षमा गर्नुहोस्, म माथि के गर्नुहोस्? प्रसन्न हुनुहोस् अनि हजुर शान्त भइदिनुहोस्। के मन्त्र पाठ गरे? ओम द्यौ शान्ति रन्तरिक्ष गुं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैमा प्रणाम। हजुरको दिन शुभ रहोस्।